बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। निर्वाचनको लागि केन्द्र र जिल्लाको तयारी सकियो। मतदान केन्द्रको व्यवस्थापन र सुरक्षामा मतदान अधिकृत र सुरक्षाकर्मी। इरान र अमेरिका इजरायल युद्धले विश्वभर पेट्रोलियम पदार्थको अभावको संकेत। इराकले लगायो पेट्रोलियम पदार्थ लैजाने हर्मुज जलमार्गमा रोक। खाडी युद्धले रोजगारीमा गएका 17 लाख नेपाली प्रभावित। नेपालका 16 अन्तर्राष्ट्रिय उडान बन्द। सरकारद्वारा आपतकालीन उद्धार समूह गठन। इरानद्वारा खाडी मुलुकमा रहेका अमेरिकी कार्यालयहरूमा जवाफी आक्रमण। क्षति रोक्न अमेरिकाले फिर्ता बोलायो दूतावासका कर्मचारीहरू। र बढ्दो भूराजनीतिक तनावका कारण बङ्गलादेशमा हुने एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अनिश्चित। मार्च 9 मा ढाका पुग्ने थियो कार्यतालिका।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
प्रतिनिधि सभा निर्वाचन आउन जम्मा एक दिन बाँकी छ। जिल्ला र केन्द्रको तयारी सकिएको छ। अब बाँकी मतदान केन्द्रको व्यवस्थापनमा मात्रै छ। एक रिपोर्ट।
मतदान गर्ने दिन आउन जम्मा एक दिन बाँकी छ। बिहिबार हुने निर्वाचनको सबै तयारी पूरा भएको छ। देशभरका 23,112 वटै मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी पुगिसकेका छन्। मतदान केन्द्रमा पुगेका मतदान अधिकृतहरूले सूचना टाँस गर्नेदेखि लिएर आवश्यक सबै प्रशासनिक तयारी गरिरहेका छन्। केन्द्रीय तहमा हुनुपर्ने सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि मौन अवधि जारी रहेकाले दल र उम्मेद्वारका गतिविधि बन्द भएका छन्। मौन अवधिको पहिलो दिन देशभर छिटफुट बाहेकका घटना नभएको प्रहरीले जनाएको छ। आयोगले मतदान स्थलमा मतदानका लागि आवश्यक तयारीका काम जारी राखेको जानकारी दिएको छ। मतदानको समयमा जिल्ला तह, निर्वाचन क्षेत्र वा मतदान केन्द्रमा आउन सक्ने कुनै पनि समस्या तत्काल सम्बोधन गर्न आवश्यक सहजीकरण गरिरहेको आयोगले जानकारी दिएको छ। मौन अवधिमा आचार संहिता विपरीतका घटना हुन सक्ने भन्दै सुरक्षा निकायले निगरानी बढाएको आयोगको दावी छ। जसअनुसार एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना अनुसार चारवटै सुरक्षा निकायले गस्ती र पेट्रोलिङलाई तीव्र बनाएका छन्। आयोगले मंगलबारदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण प्रभावकारी रूपमा कार्यान्वयनको लागि निर्देशन दिएको छ। निर्वाचन आचार संहिता कार्यान्वयन सुनिश्चित गर्न सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई फरक फरक जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। बिहिबार साँझ 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको छ। प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ 165 र समानुपातिकका लागि 110 गरी जम्मा 275 सदस्यका लागि निर्वाचन हुँदैछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
मतदानको व्यवस्थापनमा खटेका छन्। सुरक्षाकर्मीहरू त्यससँगै छन्। रूपन्देहीमा के छ अवस्था? एक रिपोर्ट।
मतदान केन्द्रलाई सुरक्षित, सरल र सहज बनाउन निर्वाचन अधिकृतहरूले मंगलबार निर्वाचन क्षेत्रहरूमा सरोकारवालाहरूसँग छलफल गरेका छन्। निर्वाचन आयोगको निर्देशन अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि शान्तिपूर्ण र मर्यादित ढंगले सम्पन्न गर्न उद्देश्यका साथमा सरकारवालाहरूबीच समन्वयात्मक छलफल कार्यक्रम आयोजना गरेका हुन्।
मतदानका दिन हुने सम्भावित चुनौती, दलहरूबीचको समन्वय, मतदाता व्यवस्थापन, सुरक्षा प्रबन्ध तथा आचार संहिता पालना जस्ता विषयहरूमा सहभागीहरूबीच धारणा आदान प्रदान गरिएको हो। निर्वाचनलाई लक्षित गर्दै बुटवल उपमहानगरपालिका वडा नम्बर 11 स्थित लुम्बिनी वाणिज्य क्याम्पसमा रहेको मतदान स्थलमा आयोजित सरोकारवालाहरूको छलफल कार्यक्रममा राजनीतिक दलका प्रतिनिधि, निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा निर्वाचनमा खटिने कर्मचारीहरूको सहभागिता रहेको थियो। उक्त मतदान स्थल अन्तर्गत 10वटा मतदान केन्द्र रहेका छन्। ती सबै केन्द्रमा मतदान प्रक्रिया कसरी व्यवस्थित, सुरक्षित र पारदर्शी बनाउने भन्ने विषयमा विस्तृत छलफल गरिएको थियो।
मेजर इस्युहरूको विषयमा आज छलफल गर्छौँ। ती विषयहरूको टुङ्गो गरेर हामी माइनेटिङ गर्छौँ र अक्षरशः हामी भोलि त्यही नियमलाई फलोअप गर्छौँ र निर्वाचन अवधिभरलाई हामीले मर्यादित बनाउने प्रण गर्दछौँ। आजको एउटा यो सभालाई, यो बैठकलाई हामी मर्यादित निर्वाचन बनाउने एउटा प्रण सभाको रूपमा पनि हामी लिन्छौँ भन्ने कुरामा निर्वाचन आयोगले ठानेको छ।
निर्वाचन सफल बनाउन कर्मचारी र सुरक्षाकर्मी मात्र तयार भएर हुँदैन। राजनीतिक दल, आम नागरिक पनि शान्त र व्यवस्थित निर्वाचन गराउन छलफल गर्नुपर्छ। मतदान केन्द्रमा सहभागी राजनीतिक दलका प्रतिनिधिहरूले पनि शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्धता जनाएका छन्। सरोकारवालाहरूबीच निर्वाचन आचार संहिता पालना गर्ने र मतदातालाई निर्भय वातावरणमा मतदान गर्न सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। यो प्रतिबद्धताले फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न हुने अपेक्षा छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
मतदानका लागि अस्थायी रूपमा सहरमा बसेका धेरै नागरिक आफ्नो जिल्ला फर्कँदैछन्। बुटवलबाट पनि आफ्नो ठाउँमा भोट हाल्न जानेको लस्कर छ। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदानका लागि गृह जिल्ला फर्कनेको चहलपहल बढेको छ। बुटवलमा अस्थायी रूपमा बसोबास गरेकाहरू अहिले स्थायी ठाउँमा फर्कँदैछन्। यो दृश्य हो बुटवल बस पार्कको। मंगलबार बिहानैदेखि टिकट काउन्टरमा लाइन, हातमा झोला बोकेर हतारिँदै गरेका यात्रु र गाउँ फर्कनेहरू उत्साहित छन्। गुल्मीकी दिपा नेउपाने अहिले चुनावमा सहभागी हुन र आफ्नो मतदान अधिकार प्रयोग गर्न गाउँ जान लाग्नु भएको छ। आफ्नो ठाउँमा राम्रो नेता छान्न भन्दै उहाँ गृह जिल्ला जान लाग्नु भएको हो।
घर चाहिँ कालीगण्डकी गाउँपालिका 2 गुल्मी। म चाहिँ यहाँ बुटवल बसेर अहिले पढ्दैछु। मेरो चाहिँ चुनावको यो भोट हाल्ने फर्स्ट टाइम हो, त्यसैको लागि म घर जाँदैछु। एकदम एक्साइटेड छु म अहिलेको चुनावको लागि चाहिँ।
मंगलबार बस पार्कमै भेटिनुभयो चुडामणि गेवाली। टिकट हातमा लिनुभएका गेवाली पर्वतको फलेवासमा मतदानमा सहभागी हुन हिँड्न लागेको बताउनुहुन्छ। जहाँ भए पनि आफ्नो ठाउँमा राम्रो नेता छान्ने मनसायका साथ उहाँ गृह जिल्ला जान लाग्नु भएको हो।
देखि फलेवास हजुर, अब टिकट लिएँ, अब फलेवास जाने हो। मुडीकुवा, मुडीकुवा गएर भोट दिने हो।
हजुर,
अब उहाँ गएपछि माहौल के छ, केमा दिने हो, उहाँ गएपछि थाहा हुन्छ। यहाँ अहिले भन्नु सकिएन। कै लागि मेरो अर्को केही छैन काम।
निर्वाचन लोकतन्त्रको आधार हो, सकेसम्म सबैले मतदान गर्नुपर्छ। यो सोच धेरै मतदातामा छ। त्यसैले अध्ययनका लागि मणिग्राममा बस्दै आउनुभएका बर्दियाका डिला छेत्री पनि पहिलो पटक मतदान गर्न जाँदै हुनुहुन्छ।
हजुर, म चाहिँ अहिले हाल चाहिँ यहाँ मणिग्राममा बसोबास गर्ने व्यक्ति, तर हाल चाहिँ मेरो मतदाता नामावली बर्दिया क्षेत्र नम्बर 2 मा रहेको छ र यही चुनावी माहौलको कारणले गर्दा पनि म अहिले मणिग्रामलाई त्याग गरेर म उता बर्दियातिर गइरहेको छु भोटका लागि। त्यसैले मेरो अहिले पहिलोचोटि चुनाव दिने हो, मतलब चुनाव सरी भोट दिने हो। अनि त्यसैले गर्दा पनि सबैले पहिलो भए तापनि मान्छे चिनेर भोट गरौँ, पार्टी चिन्नुभन्दा अगाडि नै मान्छे चिनौँ अनि बल्ल मतदान गरौँ। म एकदम उत्साहित छु किनकि म पहिलो पटक दिन लागेको छु, किनकि म जेनजी भएको कारणले गर्दा पनि भयो। र
निर्वाचन आयोगले मतदातालाई निर्धक्क र उत्साहका साथ मतदानमा सहभागी हुन आग्रह गरेको छ। बस पार्कमा देखिएको यो चहल पहलले नागरिकहरू आफ्नो अधिकारप्रति सचेत र प्रतिबद्ध रहेको संकेत गर्दछ। मतदान लोकतान्त्रिक अभ्यासको सशक्त माध्यम हो। यो यात्रामा गाउँ फर्कँदै गरेका मतदाताहरूको यो उत्साहले निर्वाचन सफल बनाउन सघाउनेछ र मतदान आफ्नो अधिकार भन्ने पनि नागरिकले बुझ्दै गएको देखाउँछ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
इरान र अमेरिका इजरायल युद्धले विश्वभर पेट्रोलियम पदार्थको अभावको संकेत देखिएको छ। इराकले पेट्रोलियम पदार्थ लैजाने हर्मुज जलमार्गमा रोक लगाएपछि यस्तो देखिएको हो। एक रिपोर्ट। इरानले अमेरिका र इजरायलको आक्रमणपछि हर्मुज जलमार्गमा रोक लगाएपछि विश्वभर तेल आपूर्ति नै प्रभावित हुने भएको छ। खाडीमा चर्किएको द्वन्द्वले विश्वभर पेट्रोलियम पदार्थको अभाव हुने भएको छ। इरानले अहिले तेल आपूर्ति गर्ने समुद्री मार्ग हर्मुजमा रोक लगाएपछि विश्वभर तेल आपूर्ति असहज भएको छ। विशेष गरी चीन, भारत र अन्य दक्षिण एसियाली मुलुकमा तेल आपूर्ति प्रभाव पर्नेछ। साथै कतार स्थित सरकारी ग्यास उत्पादन केन्द्रमा इरानले आक्रमण गरेपछि उत्पादन प्रभावित भएको छ। युद्ध लम्बिए नेपालमा समेत यसको थप प्रभाव पर्नेछ, जसका कारण कच्चा तेलको मूल्य प्रति ब्यारेल 100 देखि 120 डलरसम्म पुग्ने आकलन गरिएको छ। स्थिति अझै लम्बिए कच्चा तेलको मूल्य बढ्दै जाने र यसले विश्व बजारमा महँगी बढाउने विज्ञ बताउँछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो युद्ध 4 देखि 5 हप्तासम्म लम्बिने बताएका छन्। युद्ध लम्बिए सुन, डलर र पेट्रोलियम पदार्थको मूल्य बढ्नेछ। केही दिनमै स्थिति सामान्य भए सुन तथा कच्चा तेलको मूल्य पुनः ओह्रालो लाग्न सक्छ। सामान्य अवस्थामा डलर बढ्दा सुन घट्ने र सुन घट्दा डलर बढ्ने गरेको देखिन्थ्यो। विश्व केन्द्रीय ब्याङ्कले डलरभन्दा सुनको माग बढाएकाले नै सन् 2025 को सुरुवातमा 2624 डलर प्रति औसत रहेको सुनको भाउ एक महिना अघि 5500 पुग्यो। तर अमेरिका युरोपेली मुलुकको करमा लचिलो देखिएपछि 4800 सम्म झरेको थियो। तर इरानमाथि अमेरिका र इजरायलको आक्रमणपछि भने अहिले फेरि विश्व बजारमा सुनको माग र भाउ दुवै बढाएको छ। तर सुनको माग बढ्दा पनि डलरको माग झनै बढेको छ। यी दुवैको मूल्य कति बढ्छ भन्ने कुरा यो युद्ध कति लम्बिनेछ भन्नेमा भर पर्ने विज्ञहरू बताउँछन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। अहिले नेपालबाट अन्य देश जाने पदमार्गका सीमानाका बन्द भएका छन्। यो बन्द भने कुनै युद्धका कारण भएको होइन, निर्वाचनका लागि हो। अब भारत र चीनसँग जोडिएका 21 गते राति 12 बजेसम्म सीमा क्षेत्रबाट आउजाउ गर्न नपाइने भएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि भन्दै रूपन्देहीमा रहेको देशकै प्रमुख नाका बेलैया बन्द गरिएको छ। दैनिक 10,000 बढी यात्रु आउजाउ गर्ने नाका सोमबार राति 12 बजेदेखि बन्द गरिएको हो। भारतीय सुरक्षा निकायसँग समन्वय गरी नेपालतर्फबाट नाका बन्द गरिएको छ। सीमा नाका फागुन 21 गते राति 12 बजेसम्म बन्द हुनेछ। नाका बन्द हुँदा मंगलबार सीमा क्षेत्र भएर यात्रु तथा सवारी आउजाउ गर्न पाएका छैनन्। बन्द अवधिमा एम्बुलेन्स, दमकल, सब वाहन भने रोकिएको छैन। निर्वाचनमा सम्भावित असुरक्षा र चुनौती घटाउन प्रहरीले सीमा क्षेत्रमा सुरक्षा व्यवस्थापन समेत कडा पारेको छ। खुल्ला सीमाका कारण निर्वाचनका समयमा हुन सक्ने सुरक्षा चुनौती रोक्न सीमावर्ती क्षेत्रमा गस्ती समेत तीव्र पारिएको रूपन्देही प्रहरीले जनाएको छ। प्रहरीले सीमा क्षेत्र आसपासको सुरक्षालाई ध्यान दिँदै छुट्टै सुरक्षा योजना बनाएको छ। बेलैया सहित देशका अन्य सीमा नाका पनि बन्द गरिएको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। खाडी युद्धले रोजगारीमा गएका 17 लाख नेपाली प्रभावित। नेपालका 16 अन्तर्राष्ट्रिय उडान बन्द। सरकारद्वारा आपतकालीन उद्धार समूह गठन।
इरानद्वारा खाडी मुलुकमा रहेका अमेरिकी कार्यालयहरूमा जवाफी आक्रमण, क्षति रोक्न अमेरिकाले फिर्ता बोलायो दूतावासका कर्मचारीहरू। र बढ्दो राजनीतिक तनावका कारण बङ्गलादेशमा हुने एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अनिश्चित, मार्च 9 मा ढाका पुग्ने थियो कार्यतालिका।
मात्र रु 99 मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। इरान, अमेरिका र इजरायल बीचको द्वन्द्व रोकिएको छैन। यसले खाडीमा रोजगारीमा गएका नेपाली प्रभावित भएका छन्। नेपालका 16 अन्तर्राष्ट्रिय उडान बन्द भएका छन्। एक रिपोर्ट।
अमेरिका, इजरायल र इरानको द्वन्द्वका कारण नेपालका 16 अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्, जसमा Jazeera Airways, Kuwait Airways, Air Arabia, Fly Dubai, Nepal Airlines, Qatar Airways र हिमालय एयरलाइन्सका उडान हुन्। सोमबार मात्र जजिराको कुवेत काठमाडौँ कुवेत उडान रद्द भयो। कुवेत एयरवेजको कुवेत काठमाडौँ कुवेत उडान समेत रद्द भएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। शारजहाँ विमानस्थल, दुबई विमानस्थल, दोहा विमानस्थल र कतार विमानस्थलमा अहिले नियमित यात्रु उडान हुन सकेका छैनन्। विमानस्थल कार्यालयका अनुसार Qatar, UAE, Kuwait, Iran, Iraq, Israel, Jordan, Lebanon र बहराइनको एयर स्पेस अहिले बन्द छ। त्रिभुवन विमानस्थलले यात्रु व्यवस्थापन सहज र प्रभावकारी बनाउन एयरलाइन्स र सम्बन्धित निकायसँग नजिकबाट समन्वय गरिरहेको समेत बताएको छ। खाडी क्षेत्रमा चर्किएको युद्धका कारण बन्द दुबई र आबुधाबीका विमानस्थल आंशिक खुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेलायती सञ्चार माध्यम बीबीसीका अनुसार आज यी दुई विमानस्थलबाट लन्डन, मस्को, पेरिस लगायत गन्तव्यका लागि जहाज उडेका छन्। खाडी क्षेत्रमा जारी युद्धका कारण संसारका ठूला ठूला वायु सेवा कम्पनीको व्यापारमा ठूलो असर पुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्र सोमबार 16 अन्तर्राष्ट्रिय उडान रद्द भए। संसारभरि लाखौं यात्रु प्रभावित भएका छन्। दुबई विमानस्थलले ट्राभल एडभाइजरी जारी गरेको छ, जसमा सीमित संख्यामा उडान सुरु भएको उल्लेख छ। दुबई विमानस्थलले आफ्ना एयरलाइन्सले उडान समय निश्चित नगरेसम्म विमानस्थल नपुग्न भनेको छ। उडान तालिका जुनसुकै बेला परिवर्तन हुन सक्ने चेतावनी समेत उसले दिएको छ। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
खाडी मुलुक युद्धग्रस्त हुँदा त्यसको असर नेपालीहरूमा पनि परेको छ। खाडीमा समस्या परे तत्काल उद्धारका लागि नेपाल सरकारले सुरक्षा फोर्स गठन गरेको छ। एक रिपोर्ट।
परराष्ट्र मन्त्रालयले मध्यपूर्वमा रहेका नेपालीहरूको सुरक्षाका साथै उद्धारका लागि समन्वय गर्न आपतकालीन उद्धार टोली गठन गरेको छ। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले परराष्ट्र सचिवको संयोजकत्वमा बहुसरकारवाला आपतकालीन उद्धार टोली इमर्जेन्सी रेस्पोन्स टिम गठन गरिएको जानकारी दिनुभयो। सरकारवाला निकायहरूबीच अन्तर्क्रिया समन्वय गर्न, उद्धारको लागि आवश्यक र उपयुक्त कदम चाल्न सरकारलाई सुझाव दिने तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने लगायतको प्रयोजनका लागि आपतकालीन उद्धार टोली गठन भएको उहाँले बताउनुभयो। उहाँले मध्यपूर्वमा भएको पछिल्लो घटनाक्रमका सन्दर्भमा नेपाली नागरिकको सुरक्षाको प्रत्याभूतिको लागि उच्च महत्त्व दिइरहेको जानकारी सम्बन्धित देशका दूतावासबाट जानकारी हुन आएको उल्लेख गर्नुभयो।
छ भन्दाखेरि मध्यपूर्व खास गरी पश्चिम एसिया क्षेत्र चाहिँ नेपाल र ती मुलुकसँगको द्विपक्षीय कूटनीतिक सम्बन्धका हिसाबले अत्यन्त महत्त्वपूर्ण रहिआएको छ र ती मुलुकहरूसँग नेपालको अत्यन्त मित्रवत, सुमधुर र घनीभूत सम्बन्ध कायम रहिआएको यहाँहरू सबैलाई विदितै छ र म यो कुरा पुनः जानकारी दोहोऱ्याउन चाहन्छु। ती मुलुकहरूका सरकारबाट अहिलेको पछिल्लो घटनाक्रमका सन्दर्भमा हाम्रा नागरिक र खास गरी हाम्रा मात्रै नभएर सम्पूर्ण विदेशी नागरिकहरूको सुरक्षाको प्रत्याभूतिको लागि उच्च महत्त्व दिइरहेको अवस्था अहिले नेपाली दूतावासहरूबाट प्राप्त पछिल्लो प्रतिवेदनहरूबाट जानकारी हुन आएको छ। र खास गरी यो पछिल्लो घटनाक्रमका सन्दर्भमा परिस्थितिको निरन्तर फलोअप गर्ने, सरकारवाला निकायहरूबीच अन्तर्निकाय समन्वय गर्ने, उद्धारको लागि आवश्यक र उपयुक्त कदम चाल्न नेपाल सरकारलाई सुझाव दिने, मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने लगायतको महत्त्वपूर्ण प्रयोजनको लागि माननीय परराष्ट्र मन्त्री स्तरको मिति 82/11/19 आजैको निर्णयअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा एक इमर्जेन्सी रेस्पोन्स टिम गठन भएको छ। उक्त समितिमा परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, अध्यागमन विभाग, कन्सुलर सेवा विभाग, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायतका प्रतिनिधिहरू रहने व्यवस्था रहेको छ। साथै श्रीमान परराष्ट्र सचिवज्यूको निर्देशनअनुसार यस सम्बन्धमा निरन्तर र नियमित रूपमा कार्य सम्पादन पनि भइरहेको अवस्था छ।
खड्काले विभिन्न विमानस्थलको ट्रान्जिटमा करिब 1000को संख्यामा नेपाली नागरिक रहेको हुन सक्ने भन्दै उनीहरूको सम्बन्धित एयरलाइन्सहरूले व्यवस्थापन गरिरहेको बताउनुभयो। ट्रान्जिटमा रहेका नेपालीहरूलाई नेपाल आउन अथवा अन्यत्र कसरी पठाउने भन्ने विषयमा सम्बन्धित एयरलाइन्सले नै त्यसको जिम्मा लिनुपर्ने उहाँले बताउनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। निर्वाचनको लागि केन्द्र र जिल्लाको तयारी सकियो। मतदान केन्द्रको व्यवस्थापन र सुरक्षामा मतदान अधिकृत र सुरक्षाकर्मी। इरान र अमेरिका इजरायल युद्धले विश्वभर पेट्रोलियम पदार्थको अभावको संकेत। इराकले लगायो पेट्रोलियम पदार्थ लैजाने हर्मुज जलमार्गमा रोक। खाडी युद्धले रोजगारीमा गएका 17 लाख नेपाली प्रभावित। नेपालका 16 अन्तर्राष्ट्रिय उडान बन्द। सरकारद्वारा आपतकालीन उद्धार समूह गठन। इरानद्वारा खाडी मुलुकमा रहेका अमेरिकी कार्यालयहरूमा जवाफी आक्रमण। क्षति रोक्न अमेरिकाले फिर्ता बोलायो दूतावासका कर्मचारीहरू। र बढ्दो भू राजनीतिक तनावका कारण बङ्गलादेशमा हुने एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अनिश्चित। मार्च 9 मा ढाका पुग्ने थियो कार्यतालिका।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु भएको छ। 149 जना घाइते भएका छन्। क्षतिको विवरण सङ्कलन हुँदैछ। एक रिपोर्ट। अब खेल अपडेट। बढ्दो भू राजनीतिक तनावका कारण घरेलु टोली बङ्गलादेश र पाकिस्तान बीचको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अनिश्चित भएको छ। खेलका लागि पाकिस्तानको टोली यही मार्च 9 मा बङ्गलादेशको ढाका आइपुग्ने तालिका रहेको छ। तालिका अनुसार 3वटै खेल मार्च 11, 13 र 15 मा शेर ए बङ्गला राष्ट्रिय क्रिकेट रङ्गशालामा हुनेछ। यद्यपि बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले श्रृङ्खला स्थगित हुन सक्ने सम्भावनाबारे पाकिस्तान क्रिकेट बोर्ड पीसीबीबाट कुनै आधिकारिक सूचना प्राप्त नगरेको बताएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। निर्वाचनको लागि केन्द्र र जिल्लाको तयारी सकियो। मतदान केन्द्रको व्यवस्थापन र सुरक्षामा मतदान अधिकृत र सुरक्षाकर्मी। इरान र अमेरिका इजरायल युद्धले विश्वभर पेट्रोलियम पदार्थको अभावको संकेत।
इराकले लगायो पेट्रोलियम पदार्थ लैजाने हर्मुज जलमार्गमा रोक। खाडी युद्धले रोजगारीमा गएका 17 लाख नेपाली प्रभावित। नेपालका 16 अन्तर्राष्ट्रिय उडान बन्द। सरकारद्वारा आपतकालीन उद्धार समूह गठन। इरानद्वारा खाडी मुलुकमा रहेका अमेरिकी कार्यालयहरूमा जवाफी आक्रमण। क्षति रोक्न अमेरिकाले फिर्ता बोलायो दूतावासका कर्मचारीहरू। र बढ्दो भूराजनीतिक तनावका कारण बङ्गलादेशमा हुने एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अनिश्चित। मार्च 9 मा ढाका पुग्ने थियो कार्यतालिका। हवस् त, अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।